नमस्कार प्रिय महोदय, तपाईको जय होस्, कल्याण होस्। हाम्रो बानी चाहिँ के हुन्छ भने नि, फ्रीमा पाएपछि जे चिज पनि लिइदिने बानी हुन्छ नि। कुनै चिज कसैका लागि भनेर सित्तैमा कसैले बाँडेको छ, कुनै संस्थाले, कुनै सङ्गठनले, कुनै निकायले बाँडेको छ भने पनि हामीलाई त्यो जरुरी होस् नहोस् त्यहाँ गएर हामी लाइन बसिदिन्छौँ कि हाम्रो यस्तो आदत हुन्छ, बानी हुन्छ। आजको भिडियोमा चाहिँ मेरो प्रिय महोदय, यस्ता 5 चिजहरू कसैसँग पनि कसैको पनि सित्तैमा नलिनु होला, जीवनभर पछुताउनुपर्छ। तपाईँको लागि बहुत काम लाग्ने कुराहरू गर्दैछु मैले, भिडियो हेरेर सेयर गरिदिनु होला। र भिडियोको सुरुवात गर्नुभन्दा अगाडि एउटा कुरा भनिहाल्छु, यदि तपाईँ मसँग आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर 9843151097 मा मलाई सम्पर्क गर्नुहोला। आउनुहोस्, आजका हामी मान्छेहरूमा स्वार्थ र लालच अधिक पाइन्छ कि फोकटमा पायो भने हामी अलकत्रा नै नछोड्ने बानीको शिकार भइरहेका छौँ। त्यसैले फ्रीमै दियो भने पनि यस्ता 5 चिजहरू झुक्किएर पनि नलिनु होला। तपाईँलाई कामै लाग्ने परिस्थितिमा पनि यी 5 चिजहरू कसैसँग पनि फ्रीमा नलिनु होला है। हिन्दू धर्म र प्राचीन मूल्य र मान्यतासँग जोडिएका यी 5 चिजहरू मैले तपाईँलाई फ्रीमा नलिनु होला भन्दैछु। फेरि मैले मेरो व्यक्तिगत निजी विचार यहाँ प्रस्तुत गरिएको छैन, तपाईँ यो कुरामा प्रश्न हुनुहोस्। नम्बर 1, सियो। थाहा छ नि तपाईँलाई सियो? सियो हैन, हेर्दा सानो चिज, किन्दा पनि कम दाममै पाइन्छ। सम्भवतः नेपालीले उत्पादन सियो गर्छ कि हाम्रो देश अहिलेसम्म यस्तो अवस्था छ। हुन त मैले केटाकेटी छँदा सुन्ने गर्थेँ, सियो चाहिँ भारतबाट मगाउँछ नेपाल सरकारले हैन, तर मेड इन नेपाल गरेर बेच्छ रे भन्ने हल्ला सुनाउँथे त्यति बेला। के सत्य हो त्यो, सत्य असत्य के हो म अहिलेसम्म पनि यो कुरामा जानकार छैन। मैले सन्दर्भ आएर मात्रै तपाईँलाई सेयर गरेको हुँ। सियोका विषयमा मान्छेहरूको ध्यान खासै जान्न, तपाईँ ध्यान दिनुहुन्छ त सियो? ए 2 रुपियाँ 5 रुपियाँ पाइहाल्ने चिज त हो नि भन्छौँ नि हामी। तर आज सुन्नुहोस्, यसको मूल्यतिर पनि नजानुहोस्, जुन आकार साइजतिर पनि नजानुहोस्। सियो कसैको पनि हातबाट फ्रीमा नलिनुहोस्। मैले यति भन्न उपस्थित भएको हुँ। कसैको पनि हातबाट सियो फ्रीमा लिँदै नलिनुहोस्। फोकटमा सियो कसैसँग लिनु हुँदैन मेरो प्रिय महोदय। सियो किन्न दुईजना जानुभएको थियो, पैसा एउटाले तिर्यो, यति सानो रकम पनि के एक्ला एक्लै तिर्नु भन्यो साथीले अथवा कोही आफन्तले त्यसो भने हैन, एउटैले तिरेर फर्कनुभयो, सियो ल्याएर बाँड्नुभयो। यस्तो कहिल्यै पनि नगर्नुहोस्। के हुन्छ सियो फ्रीमा लिँदा त्यो जान्न चाहनुहुन्छ? सुन्नुहोस्। फोकटमा सियो लिनाले घर परिवार बीचमा कलह क्लेश बढेर जान्छ है, जीवनमा परेशानी सुरु हुन्छ। अर्काको फोकटमा तपाईँले सियो ल्याउनु भयो, दुःख र समस्या बढेर जान्छ, सम्बन्ध फुटाउँछ यसले, घरमा दरिद्रता भित्र्याउँछ यसले। त्यसकारणले कहिल्यै पनि कसैसँग पनि फ्रीमा सियो नलिनुहोस्। सियो किन्दा जहिले पनि आफ्नो पैसाले किन्नुहोस्। अरू कुनै चिज किन्दाखेरि सियो फ्रीमा राखेको रहेछ कुनै पसलले भने पनि त्यो सियोको मूल्य तिरेर ल्याउनुहोस्, अथवा सियोको सट्टा अरू कुनै खाद्य सामग्री बरु फ्रीमा ल्याउनुहोस्, तर सियो कहिले पनि फ्रीमा नलिनुहोस्। सियो न त उपहारमा कसैलाई दिन मिल्छ न त लिन नै मिल्छ मेरो प्रिय महोदय। जोसँग सियो उपहारमा फ्रीमा फोकटमा लिनुभयो नि, उसँग तपाईँको सम्बन्ध कुनै पनि हालतमा राम्रो रहँदै रहन्न, यो विचार गर्नुहोला। त्यसैले सियो कहिले पनि सित्तैमा नलिनुहोला। आज मैले जो सित्तैमा लिन नहुने कुराहरू तपाईँलाई बताइरहेको छु। नम्बर 2, ज्योतिष शास्त्रले प्रष्टसँग बताएको छ, जुन कुरा मैले तपाईँलाई बताउँदैछु, तपाईँबाट कृपया यो गल्ती नहोस् हैन। कहिल्यै पनि नुन फ्रीमा खान हुँदैन। यो कुरा त तपाईँले सुन्नुभएकै होला। फ्रीमा फोकटमा सित्तैमा कसैको पनि नुन नलिनु होला। गाउँघरमा नुनको ऐँचो पैँचो चल्यो पहिले पहिले हैन, चल्थ्यो नि त, नुन किन्न पनि टाढा जानुपर्ने, उस्तै पऱ्यो 2 दिन 3 दिन लगाएर नुन किन्न जानुपर्ने परिस्थिति थियो। गाउँघरमा नुन ऐँचो पैँचो चल्थ्यो पहिले पहिले। अब अहिले सहज बजार बनेर आएको छ हैन, त्यो परिस्थिति छैन। तर पनि अर्काको नुन खाएर मर्नुहुन्न भन्ने कुरा त धेरै मान्छेहरूलाई थाहा छ होला नि। तपाईँलाई थाहा थियो कि थिएन कमेन्टमा लेख्नुहोला। नुन चाहिँ कसैको पनि फ्रीमा खान हुँदै हुँदैन। नुन लिन हैन किन हुन्न त? फ्रीमा नुन किन खान हुन्न त? अर्काको नुन फोकटमा किन खानु राम्रो होइन त? त्यो पनि बताउँछु, सुन्नुहोस्। अर्काको नुन फोकटमा खाएको मान्छेको घरमा 3 पुस्तासम्म आर्थिक परेशानी रहिरहन्छ भनिएको छ शास्त्रमा। तपाईँको पुस्तामा मात्रै होइन, 3 कसैको नुन तपाईँले फोकटमा खानु भएको छ भने त्यसको मूल्य चुकाउन 3 पुस्ता लाग्छ भनिएको छ। फ्रीमा नुन लिँदा तपाईँको आर्थिक स्थितिमा असर पर्छ कि।
यस्तो कार्यले बिस्तारै बिस्तारै तपाईँको आय आम्दानी घट्न जान्छ, घरको सुख साँगुरिन थाल्छ, दुःख मोटाउन थाल्छ। मेरो प्रिय महोदय, सचेत रहनुहोला। नम्बर अब 3, तेल, तोरीको तेल। विशेष गरी तोरीको तेलको सम्बन्ध केसँग हुन्छ? केसँग हुन्छ? शनिसँग हुन्छ। तपाईले यो कुरामा कहिल्यै नभुल्न नहुने हो कि तपाईले यो कुरा कहिल्यै नबिर्सनु होला कि तेल कहिल्यै पनि बिना पैसामा कसैसँग पनि नलिनु होला। फ्रीमा पाएँ भनेर, फोकटमा पाएँ भनेर, उपहारमा पाएँ भनेर कहिले पनि तेल घर नल्याउनुस्। शनिबारका दिन तेल किन्न हुँदैन, थाहा थियो कि थिएन? हैन? घरमा यदि तेल नभएको अवस्था छ र छिमेकबाट थोरै तेल ल्याएर काम चलाउने काम पनि गर्न हुँदैन भनिन्छ। शनिबार तेल किन्न हुँदैन भनिन्छ। यी कुराहरू तपाईँले नबिर्सनु होला। अब किन तोरीको तेल फ्रीमा नलिने त? त्यो पनि जान्न मन लाग्यो होला। त्यसको कारण हैन, के कारणले भनियो त्यो पनि जान्न मन छ होला। जान्न मन छ? सुन्नुहोस्, कसैले मायाले दिएको होस् अथवा कसैले सम्मानपूर्वक दिएको नै किन नहोस्, तेल, त्यसमा पनि तोरीको तेल भुलेर पनि बिर्सन हुँदैन कि नलिनु भनेर बिर्सेर पनि नलिनु होला। फ्रीमा सित्तैमा नलिनु होला। यदि लिनुभयो भने तपाईँको जीवनमा दुःख र परेशानी बढ्न थाल्छ, समस्या बढ्न थाल्छ। तोरीको तेलको सम्बन्ध शनिसँग हुन्छ हैन। त्यसकारणले अर्काको तेल लिएको भार जीवनभर लाग्छ, दुःख र समस्याग्रस्त जीवन भोगाई स्वीकार्न तयार रहनुपर्छ। त्यसकारण कहिले पनि तोरीको तेल सित्तैमा नलिनु होला। ऋण कर्जाको बोझ बढ्छ, समस्या बढ्छ, परेशानी बढ्छ। अर्को कुरा सुन्नुहोस्, चौथो कुरा भन्छु, सलाई। सलाई भनेको अग्निको प्रतिनिधित्व गर्ने चिज भयो। सलाई कहिले पनि कसैको पनि फोकटमा अर्काको लिनु हुँदैन। त्यो लाग्छ सलाई सामान्य 5 रुपियाँको त हो भन्ने लाग्ला। अर्काको हैन, अर्काले फुकेको आगो ताप्न हुँदैन भन्ने चलन थियो नि पहिले पहिले। कतिजनाले सुन्नुभएको थियो अगाडि, मलाई कमेन्ट गर्नु होला त। जे होस्, अर्काको सलाई अथवा फ्रीमा सलाई पाएँ भनेर, सलाई त हो नि भनेर कहिल्यै पनि फ्रीमा नलिनु होला। पसलमा पनि कुनै सामान किन्दैमा सलाई सित्तैमा राखेको रहेछ भने नलिनु होला। घरमा अशान्ति बढ्छ। तपाईँले जोसँग सलाई लिनुभयो त्योसँग त सम्बन्ध टिक्नेवाला छैन, रहन्न रहन्न, तपाईँको घर पनि अशान्त हुन्छ। मेरो प्रिय महोदय, यो गल्ती नगर्नु होला। अब अन्तिम कुरा भन्छु, सुन्नुहोस्। कहिल्यै पनि भुलेर पनि कसैसँग पनि फोकटमा रुमाल लिँदै नलिनु होला। यसले सम्बन्ध कमजोर बनाउँछ। अब कति मित्रहरूलाई लाग्न सक्छ माया गर्ने जोडीहरूले रुमाल साट्थे नि त भन्ने लाग्ला। गीत सुन्नु भएको छ, रुमाल साट्न हुँदैन, रुमाल दिनु हुँदैन, हैन, रुमाल चिनो नदेऊ भन्ने गीतहरू पनि छन्। रुमाल दिन हुँदै हुँदैन। आफ्नो मान्छेलाई, मन परेको मान्छेलाई, माया गरेको मान्छेलाई मात्र होइन, रुमाल त कसैसँग लिँदै नलिनुहोस् भन्छु म। यसले सम्बन्ध कमजोर बनाउँछ। जोसँग तपाईँले रुमाल लिनुभयो नि उसँगको सम्बन्ध सरल, सहज र प्रेमपूर्ण, मैत्रीपूर्ण बन्दै बन्दैन, हुँदै हुँदैन, रहँदै रहँदैन। रुमाल चिनो दिएको माया पिरती पनि टुट्छ टुट्छ। रुमाल त हो भनेर नसोच्नु होला। कसैले पनि रुमाल लिन हुँदैन मेरो प्रिय महोदय। कसैले फ्रीमा दिएको, उपहारमा दिएको रुमाल चिनो लिँदै नलिनु होला। तपाईँले माया गरेको मान्छे होस् अथवा मन नपरेको मान्छे नै किन होस्, रुमाल कहिल्यै फ्रीमा नलिनुहोस्। यति कुरा भने मैले आजको भिडियोमा। तपाईँलाई चाहिँ कस्तो लाग्यो यी कुराहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, तर भाषा चाहिँ सभ्य प्रयोग गरिदिनु होला। म मेरा प्रिय महोदयहरूलाई सदैव सभ्य देख्न चाहन्छु, सभ्य सुन्न चाहन्छु, सभ्य पढ्न चाहन्छु है त मेरो प्रिय महोदय। अहिले भने तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै भोलि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दा बिदा हुन अनुमति माग्छु। जय होस्, राधे राधे।